आदरणीय गोपाल ढकाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? कस्तो रह्यो सर तपाईँको नेपालगञ्जको यात्रा?
नेपालगञ्ज हुँदै बर्दिया हो, खासमा चाहिँ गुलरिया गएको थिएँ म, ट्रेनिङ थियो गुलरिया नगरपालिकामा। एकदमै गर्मी, गर्मी बस्नै गाह्रो हामीलाई त, यहाँबाट जाने मान्छेलाई धेरै गाह्रो, बाहिर निस्किनै नसक्ने।
गर्मी है?
राति पनि अब घाम अस्ताएपछि त ठन्डा होला होला भनेको त हुँदो रहेछ होइन।
चिसो हुनुपर्ने।
एसी बिना बस्नै नसक्ने, एसी चलाएर पनि फ्यान चलाउनु पर्ने होइन, फ्यान चलाउनु पर्ने, त्यस्तो गाह्रो रहेछ।
एसी चलाएर पनि फ्यान चलाउनु पर्ने।
तर त्यतातिर चाहिँ अलिकति त्यो हुलाकी राजमार्गले गर्दा अलिकति सहज भएको रहेछ जनजीवन होइन। अब नेपालगञ्जदेखि धनगढी, अब यता पूर्व पश्चिम नै बनिसक्यो होला सायद यो हुलाकी राजमार्ग,
धेरै ठाउँमा बाँकी छ, पुलहरू बन्नु बाँकी छ।
पुलहरू बन्न बाँकी होला होइन, त ट्र्याकहरू त खुलिसक्यो होला। अब हाम्रो पूर्वतिर पनि सञ्चालनमा छ हुलाकी राजमार्ग होइन। राजमार्गले पनि मान्छेको जनजीवन होइन, सहरीकरणमा धेरै कुरामा चाहिँ प्रभाव पर्दो रहेछ कि भन्ने चाहिँ अनुभव गरेँ त्यहाँको चलपल देखेर। अब पहिले कस्तो थियो थाहा भएन, 5-7 वर्ष भयो पिच भएको भन्थे त्यहाँका मान्छेहरूले।
हो, 4-5 वर्ष अगाडि हामी जाँदाखेरि तपाईँको ग्राभलिङ गरिरहेको थियो क्या, अनि पिच हुँदैछ पिच हुँदैछ भन्थ्यो।
हो,
ग्राभल रोडमा चाहिँ हामी जाँदाखेरि निकै गाह्रो हुने कि, बाइकमा गएको फेरि हामी गाडीमा होइन, गाह्रो थियो।
गाह्रो थियो,
भनेपछि अहिले पुरै पिच भएको छ।
पुरै पिच भएको छ। एउटा त्यो भयो। अर्को चाहिँ अब बोर्डर साइड, त्यहाँबाट बोर्डर नजिकै रहेछ, 4-5 किलोमिटर तल गएपछि बोर्डर रहेछ। अनि हामीले सुन्ने गर्थ्यौँ बोर्डरमा त इन्डियाको सामानहरू आउँछ, सस्तो हुन्छ भनेर सोद्धाखेरि त्यहाँ पसलेहरूले के भन्थ्यो भन्दाखेरि खासै इन्डियाको सामानहरू नेपाल आउँदैन, चिनी हो सस्तो भनेको चाहिँ त्यही 60-70 रुपियाँ पर्छ, त्योदेखि बाहेक सरफ हो अलिअलि 60-70 रुपियाँ इन्डियामा, नेपालमा 100 रुपियाँ बढी पर्ला।
17.5 रुपियाँ? ए अँ अँ
एउटा चिनी हो सस्तो, अरू त खासै सस्तो केही पनि आउँदैन, नेपालकै बरु सामान सस्तो हुन्छ, मान्छे नबुझेर हो भन्ने कुराहरू गरेँ मैले। त्यो पसलेलाई सोधेँ, म काठमाडौँ जान लागेको, इन्डियाको सामान के सस्तो छ यहाँ भन्दा केही पनि सस्तो छैन भन्नुहुन्थ्यो। एउटा त्यो होइन। अनि लोकाई भन्नमा पनि छिरेँ, के रहेछ त अब अहिले मुद्दा, बोर्डरको मुद्दा आएको छ, 10 गजाको मुद्दा आएको छ, के रहेछ त्यहाँ, अतिक्रमण छ कि छैन भनेर हेर्न आफै पनि गएँ र त्यहाँ सोधेँ पनि त्यहाँका मान्छेहरूलाई।
ए बोर्डर सिमानामा जानुभयो?
सिमानामै छिरेँ, पसेँ, फोटो खिच्न खोजेको थिएँ तर मोबाइलै छोडेर गएछु तपाईँको त्यो होटलमा।
ए फोटो खिच्नुभयो? फोटोहरू कि ला।
त्यहाँ गएर यसो हेर्छु त मोबाइल छैन, अनि आत्तिएर कुदेँ म हरायो भनेर होइन, तर होटलमै रहेछ।
अँ
अनि
कति मिचेछ त नेपालीहरूले सिमाना?
नेपालीहरूले त मिचेको छैन, त्यहाँ त जङ्गी पिलरहरू थिए सेता लस्करै होइन। त्यो छिर्ने ठाउँमा चाहिँ इन्ट्री हुनेछ उतातिर, छिर्ने ठाउँमा चाहिँ उताबाट त्यो सशस्त्र क्याम्प के भन्छ नि प्रहरीहरूको, त्यो चाहिँ अलिकति अतिक्रमण गरेको देखेँ मैले उतापट्टिबाट होइन। यता त के दिन्थ्यो र बिचरा, क्याम्प पनि थिएन, उनीहरूको चाहिँ सिमानामै थियो चेकिङ पोस्ट। नेपालको चाहिँ अझै 50-100 मिटर उतापट्टि नेपालकै एरियामा मात्रै त्यो चेकपोस्ट राखेको थियो। अनि अर्को चाहिँ समाचार अथवा सुनेको कुरा चाहिँ अहिले धेरै टाइट रहेछ बोर्डरमा सामानहरू ल्याउन।
बोर्डर।
पहिले चाहिँ जति ल्याए पनि हुन्थ्यो अरे, अहिले चाहिँ अब बालेन सरकार आएपछि भन्छन् मान्छेहरू एकदमै टाइट, खासै ल्याउन नदिने।
यसले गर्दा मधेसका धेरै मान्छेहरूलाई चाहिँ प्रभावित बनाएको छ, धेरै मान्छेहरू रुष्ट छन् भन्ने पनि सुनेको छु। त्यो चाहिँ के हो रहेछ सर?
ओहो हो, अब पहिले इन्डियाबाट आउँथ्यो सामानहरू, सस्तै थियो होला होइन। अब त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति सहज पनि हुन्थ्यो होला त्यहाँको स्थानीयलाई। अब दुई तरिकाले हेर्नु पऱ्यो कि, अब त्यो हेर्दाखेरि अब तपाईँको सामानहरू ल्याउने होइन, राजस्व नउठ्ने, यी यावत कुरा पनि रोकियो एउटा त होइन, एउटा सिस्टममा आयो, एउटा पोजिटिभ पक्ष। नभए पहिले त जे पनि सामानहरू आउँथ्यो निर्बाध रूपमा, रोकटोक केही पनि थिएन। अब त्यो गरिसकेपछि अलिकति नेपाली नै उत्पादन अथवा नेपालकै पसलहरू चल्ने सम्भावना बढ्यो नि त, एउटा त्यो पनि हो। अब चोरी निकासी आफैमा राम्रो त होइन नै होइन, टाइट गर्नु, बोर्डरलाई टाइट गर्नु होइन, करको ट्याक्सको दायरामा ल्याउनु आफैमा राम्रै कुरा हो। तर हामीले सोध्थ्यौँ धेरै सामानहरू इन्डियाबाट आउँछ भन्ने कुरा चाहिँ होइन रहेछ कि, केही सीमित सामानहरू जस्तै चिनी हुनसक्छ, नुन के अरे तपाईँको तेल हुनसक्छ, यी केही कुराहरूमा चाहिँ लत्ता कपडा हुनसक्छ।
लत्ता कपडा धेरै आउँछ बोर्डर एरियामा, लत्ता कपडा धेरै आउँछ होइन?
खाद्यान्नमा चाहिँ त्यस्तो साह्रो इन्डियाबाटै बढी आउने भन्ने, चामल पनि सस्तो होला नि त इन्डियामा भनेको होइन, नेपालमै सस्तो चामल त हामी इन्डियाको चामल त बेच्दै बेच्दैनौँ भन्थे क्या त्यो किराना पसलहरूले। अनि तपाईँको दालहरू पनि त्यस्तै होइन, दाल पनि इन्डियाबाट आउँदो रहेछ। अब त्यो चाहिँ एउटा कृषिको हब भएर पनि हुनसक्छ। बर्दियालाई चाहिँ के भन्दो रहेछ भन्दा पश्चिमको एउटा कृषिको एउटा हब, उत्पादन क्षेत्र भन्दो रहेछ के,
हो नि, त्यहाँ त ठुला ठुला खेतहरू छन्।
खेतहरू छन्। अब त्यो कारणले गर्दा पनि हुनसक्छ इन्डियाबाट चामल दालहरू यस्ता कुराहरू आउँदैन, हामी बेच्दैनौँ भन्ने कुराहरू गर्थे है। टाइट चाहिँ एकदमै टाइट भएको रहेछ एक नम्बरमा त्यहाँ होइन। अब अघि पनि मैले भने हुलाकी राजमार्गले गर्दाखेरि अलिकति सहज भएको रहेछ, बस्ती बस्ने क्रम बढ्दो छ। समग्रमा ठिकै लाग्यो मलाई।
ओके, अब आज तपाईँलाई भेट्नुको कारण चाहिँ बिहान निकै ढिला उठ्यो, रातभरि यो रुगाले छ नि, एक हप्ता दुई हप्ता भयो अचम्म खालको रुगा क्या, एकछिन एक दिन निको भए जस्तो हुन्छ, अनि फेरि एक दिन चापेर आउँछ, एक दिन निको भए जस्तो हुन्छ, एक दिन त्यस्तो हुन्छ भइरहेछ। आज एकदमै गाह्रो भयो, 8 8:30 बजीसम्म सुत्यो। बिहान उठेर यसो मोबाइल हेरेको त नेपाली ब्रोले श्रीमती छक्काए भन्ने आयो। सबैतिर समाचारहरू हेरेँ, आधिकारिक नै रहेछ होइन, केही अथेन्टिक मान्छेहरूले नै हालेको देखेँ।
अधिकारी रहेछ।
त्यस पछाडि त मूलधारका मिडियाहरूमा समाचार पनि आउन थाले।
लाग्यो।
अनि मैले एकपटक भेटेको पनि थिएँ तिनलाई, कहाँ भने यो नयाँ बजारको, नयाँ बजारमा यो के छ दाउरा चुलो भन्ने एउटा थकाली रेस्टुरेन्ट थियो, त्यहाँ हामी जाँदाखेरि म र हाम्रो हेमन्त सरले भेटेका थियौँ।
हजुर हजुर।
अनि बोल्न पनि आएको थियो, तपाईँलाई कहाँ देखेको भन्दै बोल्न आउनु भएको थियो होइन हेमन्त सरसँग।
ए हजुर।
अनि त्यस्तो गरेछन् कतिपयले, अब स्ट्याटस लेख्न थाले, यो मान्छेलाई फाँसी दिनुपर्छ, यो मान्छेले चाहिँ घरेलु यातना दियो, यो मान्छेले यस्तो गर्यो उस्तो दियो भन्ने रहेछ। फेरि डिभोर्सको अन्तिम सुनवाई हिजो नै रहेछ होइन, अचम्मको कुरा।
ओहो हो।
अनि कतिले घरेलु हिंसाको कारणले गर्दा यस्तो भयो भने, अनि यसका धेरै पक्षहरू अब हामीले कसरी भयो, के भयो, किन भयो भन्ने भन्दा पनि यसको एस्पेक्ट चाहिँ के रहेछ भन्ने अलिकति के साइकोलोजिकल एस्पेक्ट के रहेछ भन्ने कुरा केलाउन खोजेँ।
हजुर हजुर। एकदमै।
अनि एउटा भिडियो आयो कि ठ्याक्कै, उनले केही दिन अगाडि एउटा भिडियोमा बोलेका रहेछन्, हे भगवान् यो सबैतिर हत्या हिंसाको समाचारहरू सुन्नुपर्छ होइन, बाउले छोरालाई मारेको, छोराले बाउलाई मारेको, यस्तो उस्तो, मेरो पनि कसैले हत्या नगरोस्, मैले पनि कसैको हत्या गर्न नपरोस् भनेर उनले बोलेको भिडियो देखेँ होइन। सरप्राइजिङली आज फेरि उनकै त्यस्तो समाचार आयो होइन।
आयो।
आवेग भन्ने चिज मान्छे जतिसुकै संयमित हुँदा पनि होइन त्यो रोकिँदो रहेछ होइन, के भएछ यस्तो जस्तो लाग्यो क्या।
एकदमै एकदमै एकदमै।
अनि तपाईँलाई मैले यो विषयमा प्रश्न गर्न चाहेँ कि यो घटना कसरी घट्यो होला, कसरी घट्यो त हामीलाई थाहा छैन होइन, यसको साइकोलोजिकल एस्पेक्टको मात्रै हामी कुरा गर्दैछौँ है।
हो हो। थाहा छैन। एकदमै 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 एकदमै।
फेरि जान्ने भएर त होइन अर्काको घर परिवारको कुरा गर्छौ भन्छन्, तर साइकोलोजिकल एस्पेक्ट उनी मानसिक रूपमा कति सबल देखिन्छन् भने केही दिन अगाडि मात्रै भिडियो बनाएर यस्तो हत्या हिंसाको समाचारहरूले उनलाई कति प्रभाव पारेको रहेछ भन्ने एउटा त्यहाँ देखाइरहेछ।
बुझेँ।
अनि मेरो पनि कसैले हत्या नगरोस्, मैले पनि कसैको हत्या गर्न नपरोस्, भगवान्सँग म यो प्रार्थना गर्छु भनेर उनले बोलेको भिडियो देख्दाखेरि त्यही मान्छेले हत्या गर्यो होला नि त भन्दाखेरि कस्तो अचम्म लाग्यो क्या।
हो।
अनि यस्ता समाचारहरूले कतै प्रभाव पारेको छ कि होइन, उनको मनमा के यस्तो कुरा केही पहिलादेखि खेलिरहेको थियो कि, कस्तो अचम्म अचम्म लाग्यो कि कसरी विश्लेषण गर्ने मलाई थाहा छैन है।
एकदमै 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 एकदम। मैले पनि बिहानै हेरेँ, नेपाल प्रहरीकै हेरेँ, त्यो नेपाल प्रहरीले त्यो हाल्दो रहेछ विज्ञप्ति जस्तो अथवा पोस्ट बनाएर हाल्दो रहेछ।
विज्ञप्ति।
सुरुमा मैले त्यो हेरेँ, फोटो यसो हेरेँ, नेपाली ब्रो भन्ने त नाम सुनेकै पो हो। कहिले उनी गाडी बेच्दै गरेको भिडियो हाल्थे होइन, कहिले चाहिँ तपाईँको झगडा गर्दै गरेको होइन, माइक फ्याँक्दै गरेको पनि भिडियोहरू देखिन्थ्यो। कहिले चाहिँ अब कलाकार के ऋतु सितुसँगको के के भन्थे नि अब नाम, तिनीहरूसँगको भिडियो यताउति होइन, कहिले चाहिँ प्रकाश भुजेलसँगको भिडियो, प्रकाश भुजेलमा गएर प्र्याङ्क गरेको के के यस्ता यस्ता भिडियोहरू आउँथे। त्यो हेर्दाखेरि मैले नाम सुनेको मान्छे पनि अब रेस्लर अरे उहाँ होइन, अनि त्यो नाम सुन्दाखेरि यिनै हो कि भन्ने लाग्यो। अनि फोटो चाहिँ धमिलो थियो पछाडि, अनि पछि खोज्दै जाँदाखेरि उनै रहेछ। तपाईँले भने जस्तै पोस्टहरू आउनु थाले, न्युजहरू आउनु थाले। पछि मैले यो हो कि होइन मान्छे भनेर हेर्न अनलाइन खोलेँ, अनलाइनमा देखेँ उनी नै रहेछन् भन्ने कुरा। हिजोको घटना दुःखद घटना। अब जसको मृत्यु भयो उहाँ चाहिँ नेपाल आर्मीको जागिरी हुनुहुँदो रहेछ, महिला चाहिँ श्रीमती चाहिँ भनौँ न, छोराछोरी पनि रहेछन्।
ए महिला चाहिँ
डिभोर्सको मुद्दा एक वर्ष अगाडिदेखि चलेको रहेछ, अदालतमा केस परिरहेको रहेछ। हिजो चाहिँ सुनवाई भएछ, सुनवाईमा डिभोर्स
ए दिएन।
दिएन होइन। अब नदिइसकेपछि अब पारिवारिक तपाईँको बेमेल थियो, त्यही भएर डिभोर्सको अवस्थामा पुगे, सँगै त बस्दा रहेछन् उनीहरू कि के हो होइन।
त्यही त, अदालतले पनि कहिलेकाहीँ चाहिँ यस्तो खालको निर्णयले गर्दा मान्छेहरूको स्वतन्त्र रूपले बाँच्न पाउने अधिकारमाथि चाहिँ कुण्ठित गरिदिरहेको हुन्छ कि, किनभने दुवै पक्षको मन मिलेको छैन भने फेरि एक पक्षले के गर्छ, डिभोर्स नदिने भन्यो भने अदालतले सकभर त्यस्तो केसमा डिभोर्स दिँदो रहेछ।
हो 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 मिलेको छैन भने दिँदैन, महिलालाई नै बढी प्राथमिकतामा राख्छ।
अझ महिलाले डिभोर्स दिन्न भने पछाडि त अदालतले दिँदो रहेछ है।
पछि भएको यही रहेछ होइन। उहाँको पनि श्रीमतीले डिभोर्स दिन्न भनेपछि अदालतले त्यो कुरा टुङ्ग्याइदिएछ डिभोर्स नदिने कुरामा होइन। अब के विवाद भयो, उहाँले हत्या गर्नुभयो। अब तपाईँले भने जस्तै यस्ता हत्या हिंसाका समाचारहरू पनि म पछिल्लो समयमा त्यति सुन्दिनँ। अब यो अपराधका कुराहरू परेको थियो र नै उहाँले त्यो भिडियो बनाउनु भयो।
अनि त्यस्तो समाचारले उहाँलाई आघात पुर्याएको रहेछ भन्ने कुरा त्यो भिडियो हेर्नुभयो? त्यो भिडियो?
होइन, सबै त हेरिनँ, तर त्यहाँ सेयर गरेको थोरै चाहिँ मैले हेरेँ, गाडीमा बसेर बनाएको जस्तो लाग्यो मलाई होइन। उहाँका भिडियोहरू अब घटना घटेपछि मान्छेहरूले भाइरल बनाए भनौँ न, भनेपछि बनाउँदो रहेछ यस्ता घटनाले चाहिँ होइन। यस्ता हत्या हिंसाका घटना सुन्दाखेरि पनि असर गर्दो रहेछ। कहिलेकाहीँ प्रोफेसनले पनि असर गर्छ। जस्तो कोही मान्छे काटमारमा होइन, मासु पसल काटमारमा लागेको छ, अथवा चाहिँ रेस्लिङकै कुराहरू होस् होइन, उहाँ पनि रेस्लर जहाँ चाहिँ पिटमार गरिन्छ नि त, पिटमार गरिन्छ, पिटिन्छ, रगत निस्किन्छ। अब यो तपाईँको पाटनमा घटेको जुन घटना थियो नि, एकजनाले चाहिँ दुईजना दाजुभाइलाई नै हत्या गर्यो। त्यो केसमा पनि हत्या गर्ने मान्छे चाहिँ मासु पसलमा भन्ने सुनेको मैले है, उहाँको मासु पसल कि के थियो अरे भन्ने सुने अब मैले।
मासु पसलमा काम गर्ने सामान्य कर्मचारी हुन्, व्यक्ति हुन्।
व्यक्ति कर्मचारी जस मासु काट्थे हुने
तर त्यो केस त त्यति मजाले उजागर भयो जस्तो लाग्दैन होइन। अब कतिपय अब ती बिचरा आवेगमा आए, ती पनि जेल गइहाले हेर्नुहोस् होइन।
गइहाले,
पहिला उनलाई मर्लान्त हुने गरी कुटेको पनि भिडियो आयो होइन। अब ती दाजुभाइले अब फोनमा वाद विवाद भएपछि त्यहाँ जानै नहुने कि, जानै नहुने होइन।
जानै नहुने,
त्यो त्यहाँ जानु नै मिस्टेक भयो।
हो
त्यहाँ जाँदाखेरि पहिला उनीहरूले हातपात गरेको देखियो होइन, त्यहाँ वाद विवाद भयो होला, मुखामुख भयो होला, हातपात गरे। अब बलियो देखेर उसले पहिल्यै चाहिँ प्लान बनाएर चाहिँ फेरि काट्ने कुरा लिएर गएको रहेछ होइन।
गएको, त्यही त प्लान बनाएकै रहेछ उसले। हतियार देखाइसकेपछि दाजुभाइले के गरे, पिटे उसलाई
हतियार नदेखाइकन चाहिँ रहेछ पहिला।
होइन, हतियार निकालेछ उसले, त्यो भिडियोमा पनि देखिन्छ। एकान्तमा गएर कुरा गरौँ भन्ने हुन्छ, त्यो विवाद भयो, उसले हतियार झिकायो, हतियार झिकेपछि उसले त्यसले ट्याङ्की ट्याङ्की पिटे होइन। अनि पछि कता कताबाट उम्किसकेपछि उसले के गर्यो, हान्यो। त्यो भिडियोमा पनि देखिन्छ। मैले यहाँ जोड्न खोजेको कुरा नि, मान्छेलाई आवेगमा उत्तेजनामा ल्याउन प्रोफेसनले पनि काम गरिरहेको हुन्छ, व्यक्तित्वले पनि प्रभाव पारिरहेको हुन्छ। कोही मान्छे चाँडो आवेगमा आउने खालको व्यक्तित्व हुन्छ नि त, त्यो कुराले पनि प्रभाव पारिरहेको हुन्छ। अब हत्याको तवरमा पुग्दाखेरि मान्छेले चाहिँ आफूलाई सम्हाल्न नसकेको भन्ने नै हो कि, आफूलाई सम्हाल्न सकेन, क्षणिक रूपमा भए पनि ऊ आफूले आफ्नो सन्तुलन उसले के गर्यो, गुमायो होइन। र अहिले पछिल्लो समयमा यस्तो आवेगका घटनाहरू के नेपाल प्रहरीले पनि के भन्छ भन्दाखेरि पछिल्लो समयमा चक्कु हान्ने अस्ति रिपोर्ट हेरेको थिएँ मैले, काठमाडौँमा पनि नेपालभरि नै चक्कु हान्ने खुकुरी हान्ने घटना चाहिँ के गरेछ, बढेको छ।
बढेको छ,
अब यो विशेष गरी नेपाल प्रहरीले के भन्छ भन्दा यो जेन्जी आन्दोलन पछाडि यी घटनाहरू चाहिँ के भएका छन्, बढेका छन्।
बढिरहेछ।
अब यो यस्ता सामाजिक घटनाहरूले पनि के गर्दो रहेछ, मान्छेलाई प्रेरित गर्दो रहेछ कि म जेन्जी त हो नि, म जे पनि गर्न सक्छु, सिंहदरबार त जलाउन सक्यौँ हामीले, जेन्जी भनेको प्रतिनिधित्व हो नि त, व्यक्ति होइन नि त। हामी जेन्जीमा के छ, तागत छ।
ए भनेपछि जेनजी आन्दोलन पछाडि चाहिँ युवाहरू अलिक बढी उग्र भए भन्न खोज्नु भयो तपाईँले?
हो, नेपाल प्रहरीले पनि त्यही भन्छ। के मनोविज्ञानले काम गर्यो भन्दा हामी जेन्जी हौँ, हामीले के गर्न सक्दैनौँ, तपाईँको सिंहदरबार जलाउन सक्छौँ, सरकारलाई लखेट्न सक्छौँ, प्रधानमन्त्रीलाई लखेट्न सक्छौँ होइन,
अझै छाती खोलेर भन्दैछन् केपी ओलीलाई हेलिकप्टरमा भगाउने हामी नै हौँ भनेर एउटा सांसदले भन्दैछ।
हामी नै हौँ भनेपछि हो भनेपछि हामी के गर्न सक्दैनौँ, हामी जेन्जी हौँ, हामी जे पनि गर्न सक्छौँ, मान्छे मार्न सक्छौँ, प्रहरी नै जलाई, मान्छे प्रहरी नै मारिदिउँ होइन, मान्छेका चाहिँ घर जलाइदिउँ, भातभट्टी नै जलाइदिउँ, सिंहदरबार जलाइदिउँ, के गर्न सक्दैनौँ भन्ने किसिमको मनोविज्ञानले पनि के गरेको छ, काम गरेको छ होइन। र यस्ता घटना पछाडि, यस्ता हिंसात्मक घटना पछाडि हिंसा चाहिँ के हुन्छ, बढ्छ नि, स्वाभाविक हो। आत्महत्याका घटना भएका समाचारहरू सुनिसकेपछि आत्महत्याका घटनाहरू जो बढ्छ, हत्या हिंसाका समाचारहरू सनसनीपूर्ण भएपछि हत्या हिंसाका घटनाहरू झन् बढ्छ। यसले सचेत गराउँदैन कि मान्छेलाई, अझ के गर्छ, बढाउँछ। त्यही भएर
फेरि हामी चाहिँ सचेत हुन्छौँ, अरूहरू चाहिँ प्रेरित हुन्छन्, किन?
यो मान्छे पछि पनि भर पर्छ।
मान्छे कस्तो अवस्थाको मान्छे हो त भन्ने कुरा हो कि। जस्तो एन्जाइटीको समस्यामा परेको छ भन्दा भने मान्छेले चाहिँ केही कुरा भयो भने चाहिँ के हुन्छ, उसको एन्जाइटी बढ्छ नि त। नराम्रो समाचार सुन्यो भने के हुन्छ, एन्जाइटी बढ्छ।
ए
भनेपछि उसको अवस्था कस्तो छ भन्ने कुराले पनि के गर्दो रहेछ, भर पर्दो रहेछ। अब अपराधिक प्रवृत्तिका मान्छेहरूले चाहिँ यस्ता घटना पछाडि झन् अपराध चाहिँ के गर्छन्, बढाउँछन् होइन। जस्तो तपाईँको यही जेनजी आन्दोलन पछाडि कारागारबाट मुक्त भएका मान्छेहरू, भागेका मान्छेहरू अपराधै गरेर फेरि के गरे, समातिए होइन।
समाते।
भनेपछि अपराध त्यो मान्छे के हो भन्ने कुराले पनि के गर्छ, भर पर्छ। खैर अब यो घटना होइन, अब यो नेपाली ब्रो
तर आवेगमा आएपछि मान्छेले न विगत हेर्दो रहेछ न भविष्य हेर्दो रहेछ होइन। यो चाहिँ किन हुन्छ आवेगमा?
आवेग भनेको चाहिँ आवेगमा आएका बेला मान्छेको कग्निसनले अथवा लजिकल माइन्डले काम गर्दैन। म जेलमा जान्छु, यो अपराध हो, यस्तो हुन्छ, यो गर्नु हुँदैन भन्ने विवेक शून्य नै हुन्छ भनौँ न एक किसिमले होइन। उसको लजिकल पावर, उसको सोच्ने क्षमता सबै त्यो आवेगले के गरिदिन्छ, खाइदिन्छ के, ओझेलमा पार्छ। हाम्रो एउटा इमोसनल माइन्ड हुन्छ, एउटा लजिकल माइन्ड हुन्छ के। आवेगमा भएका मान्छे बेला मान्छेको इमोसनलले के गर्छ, काम गर्छ। इमोसनले केही पनि चिन्दैन, केही पनि थाहा पाउँदैन होइन। अनि पछि पछुतो हुन्छ कि जब त्यो रिस्क साम्य हुन्छ अनि त्यतिखेर पछुतो हुन्छ। अब समय के भइसकेको हुन्छ, खड्किसकेको हुन्छ होइन। अब यो घटनामा पनि त्यही भयो होला जस्तो लाग्छ। अदालतले डिभोर्स दिएन होइन, उनी आवेगमा आए। अब उनको अरू बेलाको यसो व्यवहार हेर्दा पनि आवेगमै आउने चाँडो देखिन्थ्यो कि। अब इन्टरभ्यूमा अब त्यो कतिको सत्य हो, देखावटी हो कि नाटक हो कि, ऊ आवेगमै आएको देखिन्थ्यो कि बेला बेलामा, चाहे त्यो इन्टरभ्यू लिँदा होस् अथवा अरू कुरामा होस् होइन, उनको व्यवहार चाहिँ आवेगपूर्ण नै देखिन्थ्यो होइन। अब त्यो नै थियो कि वास्तवमा उनको पर्सनालिटी नै त्यही थियो कि। अनि अब कतिले त के भन्छन् भन्दाखेरि उनको मनोबल बढ्यो, प्रहरी चौकीमा पटक पटक चाहिँ उजुरी पर्दाखेरि पनि, घरेलु हिंसा हुँदाखेरि पनि प्रहरीले उजुरी लिएन होइन, कारबाही गरेन, त्यो कारणले गर्दा पनि यो अवस्था आइपुगेको भन्ने पनि कति भनाइ छ परिवारजनको। अब त्यो चाहिँ कानुन फितलो हुँदा अथवा कानुनले चाहिँ सही समयमा सही निर्णय लिन नसक्दाखेरि पनि त्यस्तो भएको हुनसक्छ। भनेपछि धेरै पाटाहरू हुन सक्छन्, यो घटना घट्नुको पछाडि धेरै कुराहरू हुन सक्छन् होइन। तर आवेगपूर्ण चाहिँ हो भनेर चाहिँ भन्न सक्छौँ हामी।
तर मिडियामा हाइप पाइसकेका मान्छेहरू होइन, समाजमा प्रतिष्ठित भएका व्यक्तिहरूले पनि आवेग गुमाउँदो रहेछन् भन्ने कुरा चाहिँ यो घटनाबाट देखियो क्या है
होइन, मान्छे हो नि, मान्छे हो, जो पनि मान्छे हो, मान्छे हो।
मान्छे होइन।
त्यो चाहे त्यो समाजको प्रतिष्ठित नै किन नहोस्, अन्य किन नहोस्, किनभने घटना घटेका छन् नि समाजका प्रतिष्ठित मान्छेहरूले पनि होइन, घटना त घटाएका छन्।
अब हाम्रो हर्क साम्पाङले त कहिलेकाहीँ आवेगमा आउनु हुँदो रहेछ, एउटा हातले मोटरसाइकल चलाएर होइन, एउटा हातले भिडियो बनाउनु भएको, झ्याप्पै लड्नु भएछ अनि हेर्नु भएको छैन होला भिडियो तपाईँको?
आउनुहुन्छ। ए लड्नु भएछ होइन, उहाँले मैले त्यो भिडियो नै त हेरेको छैन, तर सुनेको छु गाई सोसियल मिडियामा आफै लड्नुभयो होइन।
आफै लड्नु भएछ।
हो, अब सजग हुनु पऱ्यो यो चाहिँ।
ट्राफिकले चाहिँ फाइन गर्ने भएछ, जे होस् राम्रै भएछ त्यो चाहिँ फाइन गर्नै पर्छ, किनभने उहाँ त नियम बनाउन गएको मान्छे होइन, अनि त्यहाँ गएर त्यस्तो आफैले नियम त भएन नि।
भएन होइन, किनभने सवारी साधन चलाउँदा मोबाइल चलाउन पाइँदैन, यो चाहिँ ट्राफिक नियमको चाहिँ हो, उल्लङ्घन हो।
फेरि यस्तो कुरामा नि उहाँको समर्थकहरू गाली गर्दै थिए, हर्क साम्पाङले के देश बेच्या हो र, हर्क साम्पाङले राष्ट्रघात गरे हो र, हर्क साम्पाङले यो गरे हो र त्यो गरे हो भन्दै थिए। तर गलतलाई चाहिँ गलत भन्न सक्नुपर्छ है, हो त।
होइन, उहाँको आफ्नै सुरक्षाको लागि पनि त उहाँले सचेत हुनु पऱ्यो नि त। त्यहाँ चाहिँ प्याकेट दुर्घटना भइदिएको भए, अङ्गभङ्ग भइदिएको भए, चोटपटक लागेको को बोल्थ्यो होइन।
होइन, को बोल्थ्यो सदनमा?
अब यो त उहाँको आफ्नै सुरक्षाको लागि पनि होइन सचेत हुने कुरा हो होइन। आफू उसलाई मात्रै नै, आफू पनि त्यो गर्नु भएन, जोखिम हुन्छ नि त। अब फेरि उहाँ भिडियो सिडियो नबनाइकन नसक्ने मान्छे पनि हो होइन, जहाँ जानुहुन्छ भिडियो बनाउनुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ होइन। अब कहिलेकाहीँ अलिकति यस्तो लत भएको लागेको मान्छेले पनि के गर्छ, तपाईँले देख्नुभयो नि टिकटकको लत लागेका मान्छेहरू पुलमा भिडियो बनाउँदा लडेर मरेका घटनाहरू पहिले प्रशस्त हामीले देखेका थियौँ, खोलाले बगाएका घटनाहरू सुनेका छौँ होइन।
देखेको थियौँ होइन।
त्यही भएर त्यो आफै होसियार हुनुपर्ने हो, आफूले नै यस्तो नगर है भनेर। त्यो उहाँ जस्तो उहाँको पछाडि त धेरै मान्छे छन् नि त, उहाँ त प्रेरणाको स्रोत हो नि त होइन।
पक्कै छन्, एकदमै धेरै।
मैले गल्ती गरेँ, यस्तो गर्नु हुँदैन थियो, चोटपटक लाग्न सक्थ्यो होइन, अब यस्तो गर्नु चाहिँ राम्रो होइन, यो ट्राफिक नियमको पनि उल्लङ्घन हो होइन, मैले गरेँ तपाईँहरू नगर्नुहोस्, अब म पनि सुध्रेँ भनेर भन्ने हो कि। अब तर यहाँ त जेमा पनि डिफेन्स गरिन्छ, कहाँ चाहिँ
त्यही त, त्यो जेमा पनि डिफेन्स, त्यो जेमा पनि डिफेन्स गर्ने प्रवृत्ति चाहिँ साह्रै खत्तम प्रवृत्ति रहेछ क्या होइन।
साह्रै एकदमै खतम प्रवृत्ति हो।
अब प्रधानमन्त्रीले सीमा मिचेछ भन्दाखेरि उहाँ नक्कली सीमा ल्याएर देखाउने सांसददेखि लिएर होइन जनतादेखि लिएर हर्क साम्पाङले के भन्छ ट्राफिक रुल मिच्दाखेरि चाहिँ यसले देश बेच्या हो र भन्नेसम्म चाहिँ एउटै प्रवृत्ति जस्तो लाग्यो कि मलाई।
हो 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 हो। होइन होइन, एकदमै प्रवृत्ति एउटै हो होइन। हामी जसरी पनि आफ्नो मान्छेलाई, मन परेको मान्छेलाई बचाउनुपर्छ भन्छौँ, तर यही प्रवृत्तिले गर्दा भोलि अपराध बढ्न सक्छ, दुर्घटनामा मान्छे पर्न सक्छ, समाजमा विकृति।
कतिपय मान्छे अङ्गभङ्ग भएको छ नि त। अस्ति मलाई हेमन्त सरले भन्दै हुनुहुन्थ्यो यो च्यासलको नेकपा एमालेको पार्टी कार्यालय नजिक एउटा बिहारी मोटरसाइकल रहेछ, बिहारबाटै आएको बिहारी र इन्डियन भनौँ न, इन्डियन मोटरसाइकल चाहिँ त्यहाँ यति स्पिडमा थियो अरे कि सर होइन, उसको त्यो स्ट्यान्ड उत रहेछ होइन, रेसिङ बाइक जस्तो, त्यो स्ट्यान्ड यसो ढल्काउँदाखेरि झन्डै झन्डै 100 मिटर जस्तो बाइक गिर्छ्यो, मान्छे 30 मिटर जस्तो चाहिँ बलड्याङ खायो अरे कि।
ए झरेको रहेछ। अनि
अब उसको अङ्गभङ्ग के भयो कसो भयो केही थाहा छैन होइन, हामी त हेर्न नसकेर आयौँ भन्नुहुन्छ कि।
हजुर हजुर, कोही आउनेवाला छैन, दुःख त आफैले पाउने हो।
भोलि परिसकेपछि त कोही आउनेवाला छैन नि होइन। अब त्यही हर्क साम्पाङको पनि हेर्नु त्यस्तरी छाला लतारेको छ, उ गरेको छ, टाउकोमा त्यस्तो चोट लागेको भए के हुन्थ्यो होइन।
ए ए एकदमै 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 हो। त्यो भएर त हामीले सचेत गराउने माया।
उहाँ देशलाई चाहिने मान्छे हो नि त,
यदि घरको सम्पर्कलाई माया गर्ने मान्छे हामी शुभचिन्तक छौँ भने त उहाँलाई डिफेन्स गर्ने होइन, अब देश यस्तो नगर्नुहोस् पो भन्ने हो त, ऊप्रति शुभेच्छा पो जनाउने हो त होइन।
हो त।
ठिक गऱ्यौ ठिक गऱ्यौ भनेर ताली पिट्ने त होइन, त्यो भन्ने हुँदैन होइन।
हरेक कुरामा ठिक गरेर चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ मलाई।
अब
सुरुमा भिडियो हेर्दा त मलाई पनि अचम्म लागेको थियो कि त्यसरी एउटा हातले चाहिँ के भन्छ भिडियो बनाउँदै एउटा हातले मोटरसाइकल चलाउँदाखेरि त रिस्क हुन्छ नै कि, त्यो गलत कामै हो क्या।
रिक्स नै पक्कै नै हुन्छ, गलत काम नै हो होइन। अब यस्ता गलत कुरालाई त गलत भन्नै पर्छ, उकास्नु भएन। अब त्यसो भयो भने त यो ठिक हो भन्ने थाल्यो भने, जरिमाना लिएन भने त अरू चाहिँ उत्साहित हुन्छन्, अरूले सिक्छन् होइन। अनि के हुन्छ, दुर्घटनाहरू बढ्छ। त्यो यस्ता संवेदनशील कुराहरूमा चाहिँ चाहे आफ्नो नै किन नहोस् होइन, माया गर्ने मान्छेले चाहिँ के गर्छ, यदि साँच्चै नै माया गर्ने हो भने त उसलाई यसो नगर है, यो राम्रो होइन है भन्छ के।
अनि जसले वार्न गर्छ, जसले खबरदारी गर्छ, उसले नै चाहिँ के हुन्छ, उनै सच्चा समर्थक हो क्या।
समर्थक हो।
जसले अन्धभक्ति देखाउँछ ऊ चाहिँ सच्चा समर्थक होइन।
हो, त्यो चाहिँ खाडीमा खाल्टोमा लगेर हालिदिन्छ होइन। त्यही भएर हाम्रो समाजको प्रवृत्तिको बारेमा तपाईँले कुरा गर्नुभयो, एकदमै गलत प्रवृत्ति हो यो होइन। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सकेन भने कि अस्तिको जेनजीको आन्दोलनको उपलब्धि के होइन?
त्यही त। अब प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेको अहिलेसम्म प्रधानमन्त्रीले माफी माग्नुहुन्न। अब परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दियो, प्रधानमन्त्रीको आशय यस्तो भनेर शिक्षा मन्त्रीले स्पष्टीकरण दिए, प्रधानमन्त्रीले त्यसो भन्नुभएको होइन भनेर। प्रधानमन्त्रीज्यू स्वयंले आफ्नो आशय प्रकट गर्नुपर्छ नि, तर उहाँ फेरि माफी माग्नुहुन्न।
ओहो ओहो
अहिलेसम्म उहाँले माफी माग्नेतिर ध्यान पनि दिनु भएन।
हो। अब यही प्रसङ्गमा मैले सोधेँ त्यहाँ गएर, त्यो सिमाना क्षेत्रका बासिन्दाहरूलाई, त्यहाँ सहरका मान्छेहरूलाई यस्तो भन्नुभएको छ नि त हाम्रो प्रधानमन्त्रीले, के हो भन्दाखेरि कसैले पनि चित्त बुझाएनन् उहाँको भनाइप्रति।
सीमामा बसेका मान्छेलाई त यसले ठुलो मार पार्छ नि,
एकदमै
आइरहेछ नि बाइटहरू, प्रधानमन्त्रीले जे बोले गलत बोले यसले हामीलाई असर गर्छ भनेको छ नि।
हो, असर गर्छ भन्ने कुरा होइन। अब असर त
अब यो मैले यो उहाँले बोलेको कुरा देशद्रोही तर्क हो, यो उहाँले बोल्नै नहुने कुरा बोल्नुभयो भनेको मलाई मान्छेले गाली गरे।
एकदमै एकदमै
व्यवहारले कोही देशद्रोही हुन्छ भने, तर सिमाना बस्नेलाई सोध्नुहोस् त यसले कति असर पार्छ।
हो। त्यही सुस्ताकै कुरा गर्नुहोस्, त्यो भनिसकेपछि अब मिडियामा आयो, सुस्तामा चाहिँ यहाँ बन्दै गरेको चिज तपाईँको त्यो के हो, त्यो तटबन्धलाई चाहिँ रोकियो होइन, यो हाम्रो क्षेत्र हो भन्ने दाबी गर्न थाले।
तटबन्ध
भनेपछि यस्ता कुराले त दाबी गर्छ उसले,
धेरै ठाउँमा दाबी गर्छ, अब भारतले धेरै ठाउँमा दाबी गर्छ नि,
दाबी गर्छ। अनि बिचरा निरीह नेपालीहरू अब त्यो जङ्गी पिलर सार्न कुन आइतबार छ, खेतै खेत छ सबैतिर, कोही हुँदैन, धेरै बेर लाग्दैन,
उनीहरूलाई त धेरै धेरै लाग्दैन नि। हामीलाई पो त्यहाँ के हुन्छ, उनीहरू त बन्दुक लिएर बसेका हुन्छन् त्यहाँ।
बन्दुक लिएर बसेका हुन्छन्।
नेपालीले मिच्न सक्ने ठाउँ देख्नुभयो कि देख्नु भएन सीमा?
थिएन बिचरा, थिएन, सधैँ थिएन। उतातिरको त्यो तपाईँको क्याम्प, त्यो सशस्त्रको यता हेर्दा आकाश पातालको फरक छ। यतातिर हाम्रो दुई तिनजना
उनीहरू त हतियार लिएर होइन, हतियारले सुसज्जित भएर बसेका छन्, हाम्रो पो केही छैन त।
भएर बसेका छन्, हाम्रो केही छैन होइन।
एक इन्च पनि सीमा मिच्न देलान् जस्तो लाग्छ त्यहाँ।
कहाँ दिनु सम्भवै छैन नि, सम्भवै छैन।
त्यो मिचिएको भए पनि देश त्यसरी भन्नु नहुने थियो क्या सर। अब यति भन्दाखेरि पनि सबैजना अहिले समर्थन गरिरहेको छन्। म यो देखेर चाहिँ छक्क परेको छु कि राष्ट्रियताको मामलामा पनि हामी डाइभर्स हुन थाल्यौँ क्या।
राष्ट्रियताको मामिलामा त हामी सधैँभरि एकजुट थियौँ, तर राष्ट्रियताको मामिलामा पनि हामी डाइभर्स हुन थाल्यौँ होइन।
एक हुनु पर्थ्यो नि त एकदमै।
यो चाहिँ राम्रो सङ्केत लागेन क्या मलाई।
यो विखण्डन, देश विखण्डनको लक्षण होइन। नेपाली नेपाली बिच नै अब आफ्नै भूगोलको बारेमा चाहिँ कसैलाई चाहिँ के हुन्छ, विवाद हुन्छ भने त्यो चाहिँ हाम्रो राष्ट्रियता सङ्कटमा पर्दैछ होइन भन्ने कुराको चाहिँ लक्षण हो त्यो।
अनि रवि लामिछानेलाई त सर भारतमा के हो बाफ्रे राजकीय सम्मान गरेर त हिजो रवि लामिछाने आउनुभयो, रवि लामिछानेलाई नकुरिकन फेरि परराष्ट्र मन्त्री भारत दौडिनु भयो।
अब पाठ
के हो, के पाकिरहेछ भारतमा?
ए पालै पालो ए नकुरिकन जानुभयो, स्वागत गर्न आउनु भएन, परराष्ट्र मन्त्री सिधै जानुभयो।
पालै पालो।
अब यो स्वागत भन्ने चाहिँ देशले गरे होइन, पार्टीले गरेको भन्नुहोस्। त्यो रवि लामिछानेलाई भारतीय सरकारले गरेको त्यो सम्मान होइन, पार्टीले गरेको हो होला, सत्तारूढ दल पार्टीले गरे होला, तर भारतले गरेको भनेर भन्न मिल्दैन। र पार्टीले बोलाइसकेपछि होइन, अब त्यो फुलसुल त्यो ऊ यताउति त एउटा बिहामा जन्ती जाँदाखेरि पनि हुन्छ, तराईतिर 400-500 मान्छे हुन्छन् होइन, गाडी चढेर आएको चाहिँ तपाईँको बेहुलोलाई 400-500 मान्छेले के गर्छन्, फुलमाला लगाएर अथवा त्यो ढ्याङ्ग्रो स्याङ्ग्रो उ गरेर चाहिँ स्वागत गर्छन्। त्यतिलाई नै त्यत्रो भव्य स्वागत हो भनेर चाहिँ म भन्दिनँ। मैले भनेको कुरा बुझ्नुभयो नि। त्यो पार्टीमा कति मान्छे, त्यो पार्टीको उसमा कति मान्छे थियो होलान्, आएका थियो होलान्, पार्टीको कार्यालयमा स्वागत गरे हो होइन। अब त्यतिको स्वागत त तराईतिर जहाँ पनि गरिन्छ, एउटा विवाहमा पनि गरिन्छ, एउटा गुरु कोही जाँदाखेरि पनि पुराण भन्न जाने गुरुलाई पनि गरिन्छ होइन। इन्डियामा त एकदमै चलन रहेछ, यहाँ हाम्रै नेपालमा आएर चाहिँ त्यो पुराण भन्ने एकजना महिला हुनुहुन्थ्यो नि, उहाँलाई पनि इन्डियामा एकदमै लामा लस्करसँग चाहिँ के गरिन्छ, स्वागत गरेको
सेक्युरिटी दिएको होइन।
दिएको देखिन्छ। अब यसलाई यति कुरालाई नै भव्य स्वागत भनेर भनिँदैन। स्वागत भनेको चाहिँ के हो त भन्दा राष्ट्रिय मुद्दामा भारतले के गर्यो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
अनि त्यो सीमाको विषयमा रवि लामिछाने जस्तो प्रष्ट वक्ता पनि गोलमटोल जवाफ दिन्छन्। हिजो भारत भ्रमणबाट फर्किए पछाडि एयरपोर्टमा पत्रकारहरूले प्रश्न सोध्ने क्रममा प्रधानमन्त्रीले जे बोल्नुभयो त्यसमा तपाईँको चाहिँ के हो भनेको, यसमा परराष्ट्र मन्त्रालयले सच्याइसकेको छ, जे भनेको छ परराष्ट्र मन्त्रालयको आधारमा हो भनेर उहाँले भन्नुहुन्छ। परराष्ट्र मन्त्री ठुलो हो कि प्रधानमन्त्री ठुलो हो?
प्रधानमन्त्री ठुलो हो, बोलेको कसले? परराष्ट्र मन्त्रीले बोले हो, सच्याएर
बोलेको प्रधानमन्त्रीले हो, परराष्ट्र मन्त्रीले चाहिँ परराष्ट्र मन्त्रालय अथवा परराष्ट्र मन्त्रीले सच्याएर हुन्छ त?
हुँदैन, हुँदैन।
भारतले कुनलाई आधिकारिक मान्छ? प्रधानमन्त्रीकै आधिकारिक मान्छ।
प्रधानमन्त्रीकै मान्छ।
अनि यति कुरा पनि किन नबुझे होला क्या जनताले?
त्यही त
अनि रविजीले त बुझ्नुपर्ने हो।
एकदमै। त्यो चाहिँ उ गर्ने पन्साउने मेलो मात्रै हो। त्यो अस्ति विज्ञप्ति आएको पनि पन्साउने मेलो मात्रै हो होइन। किनभने त्यहाँ
होइन, प्रधानमन्त्रीजी बोल्नै सक्नुहुन्न, उहाँलाई ल समस्या छ, मास फेयर छ होइन, अथवा बाहिर त्यति ऊ हुँदैन भने एउटा विज्ञप्ति जारी गरिदियो भइहाल्यो नि, मैले जे बोलेँ गलत बोलेँ, देशको हितमा रहन्छ, म यसको लागि माफी चाहन्छु भनेर एउटा विज्ञप्ति जारी गर्न आउँदैन।
पक्कै पनि मान्छु। अथवा मैले चाहिँ यस्तो भन्न खोजेको थिएँ, जसरी परराष्ट्र मन्त्रालयले जे भन्यो, मैले चाहिँ यस्तो चाहिँ भन्न खोजेको, यस्तो चाहिँ भनेछु भनेर भन्न पनि सकिन्थ्यो।
आशय प्रकट गर्दा पनि त हुन्छ नि त।
त्यो पनि भन्न उहाँले चाहनु भएन होइन। भनेपछि
भारतीयहरूकै इन्टरभ्यू हेर्दै थिएँ, भारतीयहरू भन्न थाले भोलि भारत बोलेगा हमारा जमिन तुम लोगों ने कब्जा किया है तो वापस दे दो हमारा जमिन, तो कहाँ के जमिन देगा भनेर उनीहरू बोलिरहेछन्।
हो एकदमै बोलिरहेछन्।
भारतीयहरू बोलिरहेछन्, हामी होइन।
अब
हामीलाई त कूटनीतिक रूपले धेरै कमजोर बनाए यसले भनेर भन्दाखेरि पनि प्रधानमन्त्रीको कान खुल्दैन, अब के गर्ने?
हो खोल्दैन। हो, अब कतिले अब डाइभर्ट गरेर कहाँ यो मात्र ग्रेटर नेपाल ल्याउन खोजे अब रविले बालेनले भन्छन् कतिले होइन। त्यो डिफेन्सको लागि डिफेन्स मात्रै हो होइन। अब नेपाली जनता त्यति बेकुफ छैनन् कि, त्यति बेकुफ छैनन्। सबैलाई सोध्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तादेखि बाहेक होइन, उच्च तहका भनौँ, फेरि सबै कार्यकर्ता भन्दिनँ म, उच्च तहका कार्यकर्तादेखि बाहेक सबै नेपालीहरू चाहिँ असन्तुष्ट छन् उहाँको भनाइप्रति। मैले पनि भने, म त्यहाँ गएर पनि सोधेँ उहाँको भनाइ कतिको ठिक हो त, हामीले मिच्यौँ, कहाँ कहाँ मिच्या छ नेपालीले भन्दाखेरि सोधेँ मैले, कहाँ मिच्नु, एकदमै गलत के बोले जस्तो भन्ने मान्छेहरू धेरै भेटिए है। त्यही भएर यस्ता राष्ट्रियताको मुद्दामा नेपाली नेपाली बिचमा चाहिँ के हुनु, फरक मत हुनु भनेको चाहिँ के हो, राष्ट्रियता कमजोर हुनु हो।
कमजोर हुनु।
अघि पनि मैले भने, यसरी नै राष्ट्रियता कमजोर हुँदै गयो भने, यसरी नै विवाद हुँदै गयो भने चाहिँ के हुन्छ त्यहाँ भोलि ठुलो समस्या होइन, राष्ट्रियता नै सङ्कटमा पर्न सक्छ भन्ने कुरा बुझ्नु पर्यो।
राष्ट्रियताको मुद्दामा विवाद गर्नु होइन, पक्ष विपक्षमा बहस गर्नु भनेको त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन। देखिए तर मूर्खहरू
त्यही त। अब रवि लामिछानेलाई चाहिँ भारतले प्रधानमन्त्री बनाउन खोजेको हो कि भन्दैछन् क्या अहिले। त्यो जुन किसिमको सम्मान दियो होइन, मोदीले पनि भेट दिए, बिचरा आर्जु भाउजूले त्यत्रो गर्दाखेरि भेट नपाएको पछिल्लो समय होइन, अहिले रविले पाए।
नपाएको।
देखिस् तेरा नेताहरूलाई कस्तो गर्थे, हाम्रा नेतालाई कस्तो गरे देखिस् भन्दैछन्। अनि समृद्धिको ढोका खोलेर आउनुभएछ दिल्लीबाट उहाँले होइन, समृद्धिको ढोका खोल्न जानुभएको रहेछ उहाँ।
समितिको समृद्धिको ढोका खोलियो।
समृद्धिको उहाँ त म व्यक्तिको लागि होइन, पार्टीको लागि होइन, समृद्धिको ढोका खोल्न आएको भन्नुभएको छ। समृद्धिको ढोका त्यहीँ भारतमै रहेछ होइन, अब उहाँले ढोका सोका खोलेर आउनु भएको छ।
एकदमै
अब कतै उहाँ प्रधानमन्त्री हुने हो कि भन्दैछन् कि।
यस्तो हो। मलाई यो भ्रमणको खास भित्री रहस्य चाहिँ के लाग्यो भन्दाखेरि भारतीय सरकारले, मोदी सरकारले बालेनलाई नै बोलाउन सक्छ, बोलाउन खोजेको हो, उनी जान चाहेनन्, नचाहेकै हो, यसलाई सत्यलाई सत्य भन्नुपर्छ। उनी नजान नचाहिसकेपछि के हो त राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, बालेन सरकार छ, यसको के हो त, इन्डियाप्रति हेर्ने दृष्टिकोण के हो होइन भन्ने यावत कुरामा बुझ्न चाहन्थ्यो मोदी सरकारले। अब कसलाई बोलाउने त भन्दा भारत मोदी सरकारले रविलाई त बोलाउँदैन, किनभने त्यो मिलेन होइन। प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई बोलाउने हो, सरकार सरकार बिचमा हो संवाद हुने कुरा, भेट्ने भेटघाट गर्ने भने। अब त्यो नभइसकेपछि अब पार्टीले बोलाइदिने, सत्तारूढ दलले यतापट्टिको पार्टीको अध्यक्षलाई बोलाउने अनि उही मार्फत कुरा बुझ्ने भन्ने हिसाबले चाहिँ यो भ्रमण चाहिँ के गरे हो, तय भएको हो होइन। अनि यसरी सम्मान गर्नु, अब बोलाउनै खोजेको हो, प्रधानमन्त्रीलाई नै सम्मान दिन खोजेको। प्रधानमन्त्री नगइसकिसकेपछि रवि जाँदा रविलाई पार्टी तौरबाट सम्मान दिउँ, तपाईँले भने जस्तै भव्य स्वागत गरौँ, अनि भेट, अब प्रत्यक्ष भेट्न त खोजिराखेका थिए मोदीले, अब त्यही हिसाबले चाहिँ मोदीले रविलाई पनि भेटे होइन। अर्को चाहिँ अमित शाह गृहमन्त्री होला होइन, उहाँले पनि भेटे।
हो।
अनि अर्को पार्टीको अध्यक्षले त भेट्ने कुरा नै भइगयो। यसरी भेटेर विदेश मन्त्रीले पनि भेटे होइन।
विदेश मन्त्रीलाई पनि भेटे।
यो भनेको चाहिँ सरकार अब प्रत्यक्ष रूपमा प्रधानमन्त्री नगए पनि के हो त, हेराइ के हो, यो सरकारको भिजन के हो, कसरी अगाडि बढ्न चाहिरहेको छ भन्ने हिसाबले बुझ्न खोजेको हो। र सत्ता नै परिवर्तन गर्न, प्रधानमन्त्री नै परिवर्तन गर्ने हिसाबले भेट भएको चाहिँ होइन। र बालेनको प्रतिनिधि भएर गएका हुन् रवि लामिछाने। ऊ नगएपछि पार्टीको निमन्त्रणामा त्यसरी गएको हो, सरकार नै परिवर्तन हुने तौरबाट चाहिँ भएको होइन। र भारतलाई चिड्याउने काम बालेनले गर्दैनन्,
ए त्यही भएर चाहिँ परराष्ट्र मन्त्री पठाएको अहिले तुरुन्तै आफ्नो राय पठाएको, किनभने परराष्ट्र मन्त्री गएको भनेको सरकारको तर्फबाट भयो, रवि गएको भनेको नितान्त पार्टीको तर्फबाट मात्रै भयो।
अहिलेसम्म गरे पनि छैनन्। त्यो पनि हुनसक्छ। तर्फबाट भयो, अहिले पार्टीको तर्फबाट हो
ए अब कतै भारतमा गलत इम्प्रेसन छ कि
छ कि अथवा गलत के पो बुझाएर आएछ कि रविले भनेर चाहिँ के गरे हो, परराष्ट्र मन्त्री पठाएको हो।
भनेर ए परराष्ट्र मन्त्री गएको। ए भनेपछि अब बालेनको भारत भ्रमण तय हुने भयो।
बालेन अहिले जाँदैनन्। बालेन केही कम केही समस्या हुनसक्छ उनलाई डिफेन्स गर्न। अब यही गल्ती यहीँ भइसक्यो, फेरि हातमा गएर गल्ती बोलिदियो भने त के हुन्छ होइन, केही समस्या छ क्या उनीहरूलाई निस्किन।
किन फ्याट के सोचेर सम्झेर नबोल्या हो कि जानेर त्यस्तो बोल्या हो कि? अब एकदम धुरन्धर विद्वानहरू के भन्छन् भने बालेनले त रिभर्स कुटनीति अपनाएको, अब वार्ताको टेबलमा आउनुको लागि बाध्य भएन इन्डिया भन्छन्। खै अहिलेसम्म वार्ताको टेबलमा त आएको छैन होइन।
आउँदैन आउँदैन।
अब ऊ बेलायत पनि आउने भयो, अब हाम्रो ग्रेटर नेपाल आउँछ भन्छन् फेरि एक तब्का। अनि प्रधानमन्त्रीले जे बोले एकदम ठिक बोले भन्छन् अर्को तब्का। अर्को तब्का के भन्छन्, ल हेर त सत्य रहेछ भनेर नक्कली वा सीमा मिचेको फोटो ल्याएर हालिदिन्छ होइन।
सीमा मिचेको हो।
अब प्रधानमन्त्रीले जुन बोले नि त्यो के यत्तिकै आवेगमा आएर बोल्या हो कि होइन, होसमा बोल्या हो कि बेहोसीमा बोल्या हो कि के लाग्यो तपाईँलाई?
सीमा विवाद त तपाईँको 98% त के भइसक्यो रहेछ, समाधान भइसक्यो। इन्डियाले भन्छ, भारतले भन्छ, दुई ठाउँमा विवाद छ होइन।
भारतले भन्छ,
अस्ति पनि भन्यो होला होइन,
भारतले त एक ठाउँ मात्रै भन्छ, उसले सुस्ता मात्रै भन्छ।
सुस्ता मात्रै भन्छ, उता पनि भन्दैन, स्वीकार गर्दैन,
हामी दुई ठाउँमा तिन ठाउँमा भन्छौँ, उसले त्यही सुस्ताको मात्रै भन्छ।
एक ठाउँमा मात्रै भन्छ। भनेपछि विवाद त छँदै रहेनछ, मिचेको सिचेको भन्ने नै होइन रहेछ, सिद्धियो समस्या होइन। तर उनले अब त्यो समाधान भइसकेको विषयलाई पनि फेरि के गरे, कोट्याइदिए होइन, त्यो पनि आफैले मिचेको छु भनेर।
कोट्याइदिए होइन, होसमा बोल्या कि बेहोसमा बोल्या त भने?
अब कहिलेकाहीँ के हुन्छ भने नि, मान्छेले अपराध, हत्या गर्नु मात्रै अपराध होइन नि त, बेहोसीमा मान्छेले के गर्न सक्दो रहेछ, हत्यासम्म पनि गर्न सक्दो रहेछ। बेहोसीमा मान्छेले गलत पनि के गर्छ, बोल्छ। अब त्यतिखेर बालेन शाहले बेहोसीमा पो बोले कि
बेहोस त उनी थिएनन् होइन, उभिएर संसदको रोस्टरमा उभिएर आज म प्रश्नको जवाब दिन्छु भनेर समय मागेर त्यत्रो कोलाहलका बिचमा उनले फ्याट्ट बोलेको कुरा सोची नसम्झी बोलेको हो कि जस्तो त मलाई लाग्दैन।
होइन, हेर्दा लाग्दैन।
तपाईँलाई चाहिँ के लाग्छ?
अब के फाइदा त यसले, त्यसको रणनीति के हो भन्ने हुन्छ कि यदि जानी जानी बोलेको होइन, नियोजित तरिकाले बोलेको भने यसको चाहिँ के परिणाम सोचेर बोलेका हुन् भन्ने हुन्छ। यदि होसमा बोलेको हुन् भने यसको परिणाम के त? विवाद ल्याउने, चर्चा कमाउने, मिडियाको हाइलाइट हुने होइन, कसैलाई खुसी पार्ने, के हो त रणनीति? यदि होसमा बोलेको भने भारतलाई खुसी बनाउन बोलेको हो कि, स्टन्टबाजी गरे हो कि होइन, चर्चा कमाउन बोले हो कि, समाचारको हेडलाइन बन्न हुनको लागि बोलेको हो कि, के हो भन्ने कुरा त के हुनुपर्छ, स्पष्ट हुनुपर्छ नि त यदि नियोजित हो भने। तर होइन, नियोजित होइन, बेहोसीमा बोलेको हो भने त्यसको कुनै पनि उद्देश्य हुँदैन के, बुझ्नुभयो नि। अपराध मान्छेलाई हत्या गर्यो भने चाहिँ के हुन्छ, यदि नियोजित तरिकाले गरेको हो भने त्यो फाइदा हुन्छ, त्यो आर्थिक फाइदा होला, अन्य फाइदा होला। तर बेहोसीमा गरे भने त केही पनि फाइदा हुँदैन कि, बुझ्नुभयो नि। हो, अब यसको फाइदा के छ त?
हो नि।
यदि हामीले फाइदा देख्यौँ भने त्यो होसमा बोलेको हो, यदि फाइदा देखेनौँ भने के बुझ्नु पर्यो, त्यो बेहोसीमा बोलेको भन्नु पर्यो। त्यो फाइदा त केही रहेनछ त राष्ट्रलाई, फाइदा हुने त कुरा केही पनि रहेनछ त होइन।
घाटे मात्रै छ।
भने बेहोसी नै हुनुपर्छ, अज्ञानता नै हुनुपर्छ, चिप्लेको हुनुपर्छ, सचेत नभएको हुनुपर्छ, अब के बोल्दा के हुन्छ भन्ने थाहा नभएको पनि हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भन्दा एडिएचडी भन्ने समस्या छ कि हुन्छ क्या मान्छेको, थाहा छ नि,
Attention deficiency hyper activity disorder.
hyper activity disorder. त्यो भनेको चाहिँ शरीर मात्रै चकचक गर्ने होइन के, बोली पनि के गर्छ, जिब्रो पनि चकचक गर्छ, फ्याट्टै बोलिदिन्छ कि, नसोचिकन नसम्झिकन फ्याट्टै के गरिदिन्छ, बोलिदिन्छ है।
मन पनि चकचक, ए चकचक गर्छ। त्यही त, उहाँमा त्यस्तो केही समस्या छ कि जस्तो देखियो कि, किनभने तपाईँले अस्ति पनि भन्नुभएको थियो होइन, यो अल्फा बिटाको भिडियो अस्ति कसले फेरि सेयर गरेको थियो, मैले पुरै हेरेँ क्या। अनि उहाँ एकैचोटि आक्रोशमा आउनुभयो होइन, तपाईँले के नभत्काउनु के नगर्नु भनेर उनी के रिक्वेस्ट गर्दै थिए त्यहाँका भनौँ न घरधनी।
हो हो हो।
अनि तपाईँ घरको नक्सा के छ, नक्सा कहाँ छ, नक्सा कहाँ छ भनेर सोधेँ। अनि नक्सा तपाईँसँग के भन्यो उनले, तपाईँ घरको नक्सा मसँग हुन्छ, तपाईँको नक्सा तपाईँसँग हुन्छ कि मसँग हुन्छ भनेर उनी उफ्रिए होइन।
हो।
अनि उनी चाहिँ कति कुल तरिकाले तपाईँ आउनुहुन्छ भन्ने थाहा थिएन सर होइन, तपाईँ आउनुहुन्छ भने त हामी लिएर आउँथ्यौँ, अब नक्सा यहीँ लिएर आउने कुरा भएन, तपाईँ समय दिनुहोस् म लिएर आउँछु भनेर उनी कति कुल तरिकाले गरिरहेको थिए होइन।
एकदमै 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 एकदमै। एकदमै एकदमै एकदमै।
त्यति बेला हामीलाई यो पार्टीको झोले यो को महेश बस्नेतसँग लागेको यो के के भन्ने भयो। अब हामीलाई त्यति बेला विवेकले काम गरेन, जे गरे बालेनले ठिक गरे भन्ने भयो, सबैले वाइ वाइ नै गरे।
भन्ने भयो।
तर पछि त्यो दोहोऱ्याएर तेह्राएर त्यो भिजुअल रिपिट गरेर हेर्नुहोस् तपाईँ, उहाँ उनी बालेन शाह चाहिँ तपाईँको अनावश्यक रूपमा आक्रोशमा आउनु भएको छ।
एकदमै
जसरी अस्ति अनावश्यक रूपमा यो कुरा बोल्नुभयो, त्यसै गरी त्यहाँ अनावश्यक रूपमा आक्रोशमा आउनु भएको छ।
आक्रोशमा आउनु। ओ हो हो, एकदमै एकदमै एकदमै।
कतै न कतै बोल्दा बोल्दै उहाँको त्यो होइन, तपाईँले अघि भने जस्तै धैर्यताको बाँध टुट्ने जस्तो लाग्यो।
धैर्यता, धैर्यता नहुने। हो हो हो, त्यही त मैले भने नि, धैर्यता नै त कमी नै देखियो अघि पनि मैले।
अलिक कुण्ठित मान्छेहरूमा यस्तो हुन्छ होइन?
त्यो कुण्ठितमा पनि त्यस्तो हुन्छ होइन। मैले भने नि उहाँको समस्या धैर्यताको समस्या हो। राष्ट्रपतिले बोल्दा बोल्दै उठ्नु पनि धैर्यताकै समस्या हो। तपाईँको कार्यक्रममा जाँदा लामो समयसम्म टिक्न नसक्नु पनि धैर्यता नै हो होइन।
ममा त्यस्तै छ, म पनि कार्यक्रममा टिक्नै सक्दिनँ, तपाईँलाई थाहा छ, तपाईँसँग कार्यक्रममा जान्छु होइन, क्यामेरा ठडाइदिएर म त बाहिर निस्किहाल्छु।
धैर्यताको कुरा हुन्छ। त्यही भएर त्यो मैले भने नि एडिएचडी हुँदाखेरि मान्छेले नसोचिकन फ्याट्ट बोलिदिन्छ कि, त्यस्तो पनि हुनसक्छ। धैर्य, एडिएचडी भनेको धैर्यता नहुनु, कन्सन्ट्रेसन नहुनु, मान्छेको कुरा ध्यान दिएर सुन्न नसक्नु।
ए
तपाईँ जानुहोस् न, हेर्नुहोस् न, तपाईँको त्यो अस्ति शपथ ग्रहणको कुरामा पनि हेर्नुहोस्, यता हात मिलाइराखेको हुन्छ, मान्छे उता हेरिराखेको हुन्छ, हेरिराखेको छ तपाईँ बालेन शाहले होइन। धैर्य दिएर चाहिँ भनिराखेको छ, धैर्य दिएर सुनेको तपाईँले देख्नुहुन्न, I contact देख्नुहुन्न, यस्तो गरेर।
एडिएचडी भएको बच्चाहरू त I contact गर्दै गर्दैन।
अनि त्यही हेर्नु न, त्यहाँ तपाईँको यो संसदमा पनि विपक्षीहरूलाई चाहिँ हात मिलाएर गए बालेन शाह भन्ने सुन्नुहुन्छ नि होइन, हात यता मिलाएको छ, मान्छे यता हेरिरहेछ होइन।
त्यही त, अब मेरो भान्जीमा पनि पहिला सुरुमा एडिएचडी थियो, तपाईँसँग धेरै पटक मैले कन्सल्ट पनि गरेको छु।
त्यही भएर हो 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 एकदमै हो हो
पहिला त सुरुमा हामीलाई यो अटिजम हो कि भन्ने डर पनि लागेको थियो, धन्न अटिजम होइन रहेछ होइन।
डर थियो।
अनि हामीले केटाकेटीमा बोलाउँदाखेरि सुन्ने होइन, तर ध्यानै नदिने कि, हामीले पटक पटक बोलाउने, ध्यान नदिने, आफ्नै दुनियाँमा मस्त हुने कि, आफ्नै दुनियाँमा मस्त, कसैले अगाडि बोक्छ कि चलाउँछ कि गर्छ कि उसलाई मतलब छैन कि,
मस्त रहने। हो, त्यस्तो आफ्नो दुनियाँमा मस्त हुन्छ।
आफ्नो दुनियाँमा मस्त।
त्यो आफ्नो दुनियाँमा मस्त हुने चाहिँ अलिकति एडिएचडी हो होइन, कति कति जोडिएर आएका हुन्छन् कि लक्षणहरू मिल्छन् कतिको। खैर त्यतातिर नजाउँ, केही न केही हुनसक्छ। त्यही भएर नियोजित भन्दा पनि तपाईँको स्वस्फूर्त रूपमा बोलेको हो कि भन्ने चाहिँ मलाई त्यो लाग्छ होइन। किनभने अहिलेसम्म
अब शिशिर खनाल फर्केर आए पछाडि पनि बालेन शाह अब भारत जान तयार भएनन् भने अब भारतले त यसलाई अपमान ठान्ला। हुन त यो ट्रेन्ड ब्रेक गर्नुपर्छ भन्ने पक्षमै सबै नेपाली छन् होइन, किनभने जहिले पनि प्रधानमन्त्री भएपछि भारत जाने, भारत गएपछि एउटा खोला बुझाएर आउने। हाम्रो यो ट्रेन्ड ब्रेक गर्नु नै पर्छ, यसमा जानुपर्छ बालेन शाह भन्ने त मलाई छँदै छैन।
पर्नुपर्छ। होइन।
तर कतै भारतले फेरि अर्को चाल खेलिदिने हो कि, मैले त अझै पनि भनिरहेको छु होइन, 5 वर्ष प्रधानमन्त्री टिकेर देखाइदिनुपर्छ, भारतको अगाडि एउटा इज्जत पनि राख्नुपर्छ भनिरहेछौँ हामी। प्रधानमन्त्रीले यति कुरामा माफी मागेर, देशवासीसँग माफी मागेर सबैको मन बुझाइदियो हुन्थ्यो नि।
अब जे गरे पनि बालेन शाहले प्रत्यक्ष आफै गर्दैनन् के, अरू मार्फत गराउँछन् के। जे जे जिम्मा दिन्छन् नि आफूले गर्ने काम पनि परराष्ट्रतिरबाटै के गर्छन्, इन्डियालाई खुसी पार्ने काम परराष्ट्रबाटै हुन्छ कि, ऊ आफै प्रत्यक्ष रूपमा चाहिँ इन्भल्भ हुँदैनन्। त्यस्तो देखिन्छ। जस्तो संसदमा चाहिँ आफ्नो कुरा राख्नुपर्नेमा चाहिँ कसलाई अर्थमन्त्रीलाई पठाए, अस्ति चाहिँ तपाईँ गणतन्त्र दिवसमा आफै बोल्नुपर्ने कुरामा कसलाई काम लगाइदिए, राष्ट्रपतिलाई लगाइदिए।
अर्थमन्त्रीलाई, रामचन्द्र पौडेललाई।
उनी आफै अघि सर्दैनन् के, अरूलाई के गर्छन्, लगाइदिन्छन्। र यो कुरा चाहिँ अब कि मोदीको अथवा चाहिँ मोदीको सल्लाहकारहरूको कि बालनसँग कुराकानी भएको छैन होला र नेपाल सरकारले, बालन सरकारले इन्डियालाई कसरी हेरिराखेको छ भन्ने कुरा उनीहरूलाई थाहा छैन होला र? त्यो प्रत्यक्ष भेट्नै पर्दैन,
ए फोनमा कुराकानी त भयो।
पक्कै पक्कै हुन्छ नि। अप्रत्यक्ष रूपमा त के भइसकेको छ, थाहा भइसकेको छ, हाम्रै फेभरमा हो होइन, हामीसँगै मिलेर काम गर्न चाहन्छ भन्ने कुरा थाहा भइसकेको छ के।
ए ए ए
त्यही भएर कतिले भने अब चाहिँ अब रवि चाहिँ प्रधानमन्त्री 15 दिन कसैले यसो भने 15 दिनभित्र चाहिँ सरकार ढल्दैछ, रवि प्रधानमन्त्री हुँदैछन् भन्ने लगायतका कुराहरू गरे। त्यस्तो होइन र सम्भवै छैन नि।
हाम्रो गुरुले पनि दसैँ अगाडि चाहिँ बालेन सरकार ढल्न सक्छ भनेर
2 वर्षसम्म त चाहिँ तपाईँको हाम्रो संविधानले दिँदैन,
पार्टी फुटेमा त संविधानले नदिए पनि भइहाल्छ।
पार्टी फुटेमा पछि मात्रै हो। 2 वर्ष अगाडि त यो पार्टी फुट्ने सम्भावना छैन, फुट्दैन। फुटेपछि फेरि बिचल्ली हुन्छ उनीहरूको
नेपाल हो, ममता ब्यानर्जीको पार्टी त फुट्यो।
होइन, बिचल्ली हुन्छ भन्ने कुरा थाहा छ नि त यिनीहरूलाई। पार्टी फुटिसकेपछि के हुन्छ, बिचल्ली हुन्छ। त्यो पार्टी फुटिसकेपछि त्यो उनीहरू आफै जुत्छन् क्या, त्यहाँ जुदाजुद गर्छन्, आफै सिद्धिन्छन्, अरूले केही गर्नै पर्दैन होइन। अनि पार्टी फुटेपछि पुगेपछि त फेरि त्यहाँ काङ्ग्रेसै चाहियो, माओवादी नै चाहियो, एमाले नै चाहियो सरकार बनाउनु त फेरि होइन।
सबै मिल्यो नि बन्दैन सरकार अहिले त,
अनि त्यो कारणले अनि फेरि अन्तरिम सरकार, अनि फेरि आन्दोलन, अनि फेरि तपाईँको चुनाव होला।
फेरि अन्तरिम सरकार बनाउने होला।
अब यता दुर्गा प्रसाईहरू फेरि सशक्त पार्टी निर्माण गरेर अगाडि आउन खोज्दैछन्।
ए राप्रपा पनि फुट्यो अरे होइन, आवाज चाहिँ आएनन्।
राप्रपा नि फुट्यो बिस्तारै बिस्तारै, किन आवाज आउने गरी नै थिएन नि त्यो।
ए त्यो त आवाज आउने गरी फुटेन।
त्यो के भन्छ त्यो हिलोको ढिस्को जस्तो, माटाको ढिस्को जस्तो थियो। माटाको ढिस्को फुट्न चाहिँ आवाज आउनुपर्छ र पर्दैन नि त।
ए भाँसेर गयो।
फ्यासक्क गऱ्यो सिद्धि, कसैले थाहा नै पाएन होइन, न्युजमा पनि खासै त्यति आएन होइन।
त्यही त, केही मान्छेहरूले लेख्नु चाहिँ मलाई चाहिँ बोल्न पनि मन लाग्ने यो विषयमा खासै।
त्यस्तो हो
अब
होइन, त्यो पार्टी फुट्नु जुट्नु खासै त्यस्तो अर्थ भएन कि।
सकिएका पार्टीहरूको के कुरा गर्ने भन्ने कुरा हो। इमर्जिङ पार्टी भनेको हर्क साम्पाङको अलिअलि हर्क साम्पाङको कुरा जोडिहाल्यौँ हामीले होइन।
हो हो जोडिहालिहाल्यौँ होइन,
अब उनले राम्रै गर्दै थिए, राम्रै गर्दा गर्दै पनि उनी लडे होइन।
लडे।
अब लड्नु त लड्नुभयो हर्क साम्पाङज्यू, तर उठ्ने प्रयास गर्नुहोस् होइन, नराम्ररी यसरी लड्ने काम नगर्नुहोस्।
गल्ती नदोहोऱ्याउनुहोस्, किनभने यो ज्यान सुरक्षाको पनि के हो, गम्भीर प्रश्न हो होइन, जोखिम हो। बनाउनुहोस्, भिडियो बनाउनुहोस् होइन, तर अरूलाई बनाउन लाउनुहोस्,
अरूलाई बनाउन लाउनुहोस् न, कानुनले वर्जित गरेको काम गर्नु भएन।
नगर्नुहोस्। किनभने त कानुन बनाउने तपाईँ नै हो, तपाईँहरू नै हो होइन। कार्यान्वयन गर्न दिने ट्राफिकलाई हो, प्रहरीलाई हो, उसले त कार्यान्वयन गर्छ। तपाईँले बनाएको कानुनलाई कार्यान्वयन गरेन भने फेरि अपमान हुन्छ संसदको, कानुनको होइन। त्यही भएर चिट काट्नु स्वाभाविक हो। अस्ति तपाईँको उसलाई पनि, सभामुखको पनि चिट काट्यो अरे भन्ने सुन्यौँ हामीले होइन।
ठिक हो,
ठिक हो होइन, नियममा बस्नु पर्यो एकदमै।
कानुन सबैलाई बराबर हुनुपर्छ। यो देशमा कानुन सबैलाई बराबर नहुने भएरै बिग्रिया त हो नि।
हो हो, पक्कै पनि।
अब के सुदन गुरुङ फेरि गृहमन्त्री बन्दैछन् नि आइतबार सोमबारभित्र भन्दै
होइन, दिँदैनन्, बालेनले दिँदैनन्। बालेनले बुझिसके प्रधानमन्त्री र गृह चाहिँ मेरै हुनुपर्ने रहेछ, नत्र भए गाह्रो हुँदो रहेछ भन्ने कुरा उनले बुझिसकेका छन्।
होइन, गृह जोगाएर राखे कि सुदन गुरुङलाई ल्याउन भन्छन् नि।
होइन, जोगाएको के त्यसमा प्रतिवेदनमा के
प्रतिवेदन आयो नि त हिजो। यहाँ प्रतिवेदनमा काहीँ कतै उनै छैन अरे, उनलाई क्लिन चिट दिने गरी प्रतिवेदन आयो अरे भन्छन्।
खै अब त्यो के भण्डारी के के आएको भन्ने कुरा सुनेको थिएँ मैले हो।
ल ठिकै छ।
खैर, तर मलाई सुदर गुरुङलाई नै फेरि ल्याउँछन् जस्तो चाहिँ लाग्दैन होइन, किनभने बालेनले नै अब
अनि उनी नै अहिले गृहमन्त्री जस्तो रहेछन्, अनिखेरि हिरासत हिरासत पुगेर थर्काउँदो रहेछन्।
धर्काउँदो रहेछ नि त
के हो यो चाहिँ?
होइन। अब अर्को गृहमन्त्री नभएपछि बालवाला
हिरासतमा बसेको मान्छेको पनि त सुरक्षा हुन्छ होला नि। त्यसरी कोही आउटसाइडर सांसदै होस् होइन, तपाईँको मन्त्री किन नहोस्, प्रोटोकलले जान दिन मिल्ने हो कि त्यो तपाईँको व्यक्तिले इच्छा नगरिकन अरू व्यक्तिलाई जान दिन मिल्छ त?
जान दिँदैन नि, दिँदैन, भेट्नै मिल्दैन।
यो त साउथ इन्डियन फिल्ममा देखाएको जस्तो भएछ सर। यो चाहिँ मलाई फिटिक्कै चित्त बुझेन कि
ओ अब जान्नेले
कोही मान्छेले क्राइमै गरेको छ भने पनि उसको न्यूनतम मानव अधिकार सुरक्षित हुनुपर्छ होइन, उसको गोपनीयता, उसका न्यूनतम मानव अधिकारहरू सुरक्षित हुनुपर्छ, किनभने त्यो पनि मान्छे हो होइन, उसको बाँच्न पाउने अधिकार त हाम्रो संविधानले प्रदान गरेको छ।
एकदमै एकदमै पक्कै
अनि त्यस्तो व्यक्तिहरूलाई उसको इच्छा विपरीत तपाईँको हिरासतमा भेट्न दिनु भनेको त यो गम्भीर गल्ती हो कि।
पक्कै एकदमै एकदमै
यो विषयमा प्रहरीको आलोचना कहीँबाट भएन।
भएन। बरु त्यहाँ मोबाइल डुबाएको आलोचना भयो होइन, यो कुराको चाहिँ आलोचना भएन।
त्यो मोबाइलबाट हामीलाई दियो भने हुन्थ्यो है। हामी यहाँ कस्तो हेर्नु न, ब्याट्री टिक्दैन, तनाव।
त्यति महँगो करोडौँको मोबाइल रहेछन् होइन। खैर, अब यो राष्ट्रलाई पनि त घाटा हो, सबैलाई घाटा।
सबैलाई घाटा हो नि।
त्यो जसको मोबाइल डुब्यो त्यसको लागि मात्रै त घाटा होइन नि, त्यो त राष्ट्रलाई घाटा हो। त्यो मोबाइल किन्न चाहिँ डलर होइन, हजारौँ डलर चाहिँ विदेशीको छ होइन।
फाइन।
अब चाहिँ यो नेपालमा कानुन नभएर पनि हुनसक्छ के, जफत भएका कुराहरू अब त्यो ब्रान्डेड नयाँ छन् भने त त्यो चाहिँ तपाईँको निलामी होला होइन, तर यस्ता पुराना मोबाइलहरू चाहिँ बेच्न पाइँदैन के, कानुन छैन कि। बुझ्नुभयो मैले भनेको कुरा? नष्ट गर्नै पर्छ कि। त्यो कानुनी बाध्यताले गर्दा पनि यस्तो भएको, यो नबुझेर पनि हो, प्रहरीलाई आरोप लगाए होइन। र बकाइदा के थियो अस्तिको तपाईँको अथवा यो एक्जाममा के हुन्छ नियम भन्दा प्रवेशपत्रमा पनि लेखिएको हुन्छ, मोबाइलहरू लग्यो भने यताउति गऱ्यो भने जफत गरिनेछ भनेर लेखेको हुन्छ के।
त्यही त।
जफत गर्यो, जफत गरेर त राख्यो, अब फेरि फिर्ता दियो भने त फेरि अर्को वर्ष त्यही नै गर्छन् मान्छेले होइन। अब त्यसलाई बिक्री वितरण गर्नु पनि भएन, त्यो नियम छैन। सेकेन्ड ह्यान्ड सामानहरू अथवा कसैले प्रयोग गरेका सामानहरू गोपनीयता हुन्छ नि, तपाईँको डाटा हुन्छ त्यहाँ, त्यो बेच्यो भने त त्यो डाटाको चोरी हुन्छ, त्यही भएर बिक्री वितरण गर्नु पनि भएन।
आमामा यहाँ हेर्नु त, यो कञ्चनपुरमा सभामुख चढेको रे, हेर्नु त, बाफ्रे,
ए सभामुख नेपाली हाम्रो सभामुख
पुरै साउथ इन्डियन फिल्मको जस्तो पो छ त हाम्रो सभामुख रे, पुरै भारतीय गाडी जस्तो। के हो यो? बाफ्रे बाफ्रे बाफ्रे, खै के हो थाहा छैन, तर सभामुख चढेको लस्कर भनेर भन्छन्।
किन जानुभएछ?
एउटा मान्छेलाई यत्रो। आमामा, कञ्चनपुरमा सभामुख डिपी अर्यालको राजकीय शैलीमा, डिपी अर्याल राजकीय शैलीमा हिँड्दैछन्।
ए
देशको आधा बजेटको स्रोत वैदेशिक ऋण छ, तर नयाँहरूको पारा पुरानोभन्दा झन् राजकीय छ भनेर एकजना चेलीले लेख्नु भएको छ।
एकदमै एकदम एकदम एकदमै हो। अब यो राजकाजमा चाहिँ यस्तै तपाईँको राजसी व्यवहार देखायो भने, शैली देखायो भने यसलाई पनि जनताले रुचाउँदैनन् है।
जो जो गए पनि त्यही रहेछ कि यो सत्ता भन्ने चिज होइन, खै के हुन्छ सत्ताको कुर्सीमा, त्यहाँ गएपछि सबलाई राप र ताप आइहाल्दो रहेछ कि।
यस्तो हुँदो रहेछ सर। म गम्भीर मनोविज्ञानको कुरा गर्छु ल।
ल
म गएँ त्यहाँ ट्रेनिङमा, जे जे गर्छस्, जे जे खान्छस् खा, जहाँ जस्तो ठाउँमा बस्छस् बस भनिसकेपछि ए गरिदिउँ न त भन्नु हुँदो रहेछ के। मासु अब बिहान पनि मासु छ, दिउँसो पनि मासु छ, पुगेको छ नि त। अब यहाँ महिनामा एकचोटि मासु खाने मान्छे होइन, बिहान खाए त पुग्ने हो नि त, त खाइदिउँ खाइदिउँ, दिउँसो पनि खाइदिउँ भन्ने, बेलुका पनि खाइदिउँ भन्ने, भरि जस्तै रहेछ के, बुझ्नु पनि आफूलाई त हो ठ्याक्कै यही मनोविज्ञान हो कि।
भरे आफै स्वास्थ्यले भरे आफूलाई छेरपेट लाग्छ, कन्स्टिपेसन हुन्छ होइन।
अब आफ्नो खर्च हुँदैन भने खाइदिउँ न त, अब के मेरो के जान्छ त भन्ने मनोविज्ञान नै काम गरे है। त्यो पनि सत्तामा पुगेपछि के हुन्छ, त्यही मनोविज्ञानले काम गर्दो रहेछ।
त्यही त, खाना त्यही मनोविज्ञान सबै
मैले नढाँटिकन भने होइन, मलाई त त्यो आयो होइन, पुग्यो, बिहानै त खाएको हो के खानु, खर्च नगरिदिउँ भन्ने मनमा हुनुपर्थ्यो नि त, के जान्छ।
भन्ने हुँदैन। ह्युमन साइकोलोजी हो होइन।
हो, ह्युमन साइकोलोजी ठ्याक्कै सत्तामा पुगेपछि मान्छेमा त्यही हुन्छ। तर सबै कुरालाई ख्याल गर्नु पऱ्यो। मैले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेको भए हुन्थ्यो होइन, यो खर्च गर्दाखेरि ए देशलाई पनि घाटा हुन्छ है, मैले फजुल खर्च गर्नु हुँदैन थियो भन्ने ख्याल गरिदिएको भए
होइन, खर्च देशको नहोला होइन, यसमा खर्च देशको भएन होला, उनीहरूको पार्टीको भयो होला, व्यक्तिको भयो होला, तर पनि यो स्टाइलले हिँड्न पर्ने त त्यस्तो ऊ छ र भने के, त्यस्तो सेक्युरिटी थ्रेट छ र?
थिएन नि त।
खैर ठिकै छ, अब हामीले अहिले भन्यो भने हामीलाई गाली गर्छन्, फेरि हामीलाई झोले भन्छन्।
गाली गर्छन्, भन्छन्,
अहिले त उनीहरूलाई झोले भन्न थालेछन् होइन। अब फेरि झोले भने चाहिँ काङ्ग्रेस एमाले माओवादीको मात्रै हुन्छ अरे, रासोपाको हुँदैन अरे, रासोपाको चाहिँ बोरे हुन्छ अरे, झोला बोक्ने होइन बोरा बोक्ने हुन्छन् त्यो भनेर कसले भन्दै थियो होइन।
हुन्छ, ए हुँदैन अरे। ए
ल, thank you very much Gopal sir.
हस् हस्, धेरै धेरै धन्यवाद।